अब यो गाउँको विकास चाहिँ नि म एकदम भने जसो गरी विकास गर्छु। यो गाउँलाई म सुन्दर, शान्त र रमणीय ठाउँ पनि बनाउँछु। यो गाउँलाई गाउँको विकास गऱ्यो भनेदेखि एउटा पछि गएर नाम पनि कमाएला कि भन्ने आशा लागिरहेको छ। फेरि आफू त समाजसेवी परियो, कसैको चाहिँ कुभलो नचिताउने परी, अलि राम्रो काम गरेर नाम कमाउला भन्ने सोचेको थिएँ मैले। अब म जस्तो राम्रो काम गरे यो गाउँमा कुनै नेतै छैनन्। म नेता भएँ भने त यो गाउँको यस्तो हिलो बाटो पिच गरेर सललल गाडी, दोहोरो गाडी, तेह्रो गाडी जाने बनाइन्छु। अनि यो गाउँको विकासको रौनक म देखाउँछु नेता भएर। तेरिका कसले सराप्यो? यो गाउँको राम्रो गर्छु भन्यो, यो गाउँको मान्छेले कसैले पनि मलाई राम्रो सोच्ने नि भएनन्, गर्ने नि भएनन्। झन् यही गाउँको लागि विकासको लागि आफूले कत्रो कल्पना गरेर कत्रो विकास गर्छु भनेर चाहिँ नि बढ्दै थिएँ, उसले नि सरापेछ, उसले नि सरापेछ। यो गाउँमा म जस्तो मान्छे यो गाउँले कहिले पनि भेटाउँदैनन्। जे जे होला होला, म पनि लागेँ अब।
काकी, चिन्ता नगर्नु, कति दिन भइसक्यो हजुरले खाना नखानु भएको पनि, खाना खानु है।
नाइ रन्जु, मलाई खाना खान मन छैन। जबसम्म मेरो बाबुलाई भेट्दिनँ तबसम्म म केही खाँदिनँ।
के कुरा गर्नुभएको काकी यस्तो? बाबु हराएको पनि यत्रो दिन भइसक्यो, बरु खोज्नै जानुपर्छ।
कहाँ खोज्न जानु र? त्यो रोजिना आएर लिएर गएको पनि यत्रो दिन भइसक्यो, के गर्दै होला मेरो बाबु?
त्यही त काकी, बाबु यतिखेर कहाँ होला, के गर्दै होला?
हो नि रन्जु, तँ पनि मेरो साथमा नभइदिएको भए के हुन्थ्यो होला है?
चिन्ता नगर्नु काकी, मलाई विश्वास छ एक दिन बाबु फर्केर आउँछ।
खोइ रन्जु, आउँछ भन्दा भन्दा यत्तिको समय बितिसक्यो। मसँग छुटेर आजको दिनसम्म कहीँ कतै नबसेको मेरो छोरा आज कहाँ कोसँग के गरिरहेको होला?
हो नि काकी, बाबु नहुँदा त यो गाउँघर नै शून्य हुन्छ। बरु तपाईँ र म नै जाउँ बाबुलाई खोज्नलाई। बाबु कहाँ होला है काकी?
बाबु कहाँ छ मलाई राम्रोसँग थाहा छ, अनि रोजिनाले लगेको ठाउँ पनि थाहा छ, तर मलाई त्यहाँ जाने हिम्मतै छैन।
यदि तपाईँलाई थाहा छ भने काकी जाउँ न बाबुलाई भेट्न।
त्यहाँ गएर बाबुलाई भेट्न त्यति सजिलो छैन रन्जु, तर कुनै दिन म त्यहाँ गएर अवश्य बाबुलाई लिएर आउनेछु।
किन र काकी, मलाई सबै कुरा भन्नु न, के हो र त्यो कारण जसको कारणले हामीले हाम्रो बाबुलाई भेट्न पाउँदैनौँ?
सबै कुरा पछि भन्छु रन्जु, अहिलेलाई म जान्छु। अहिले तेरो बा आइपुग्यो भने झन् मलाई नराम्रो मान्छन्।
काकी, सधैँभरि यसरी चिन्ता लिएर के गर्नुहुन्छ? सम्हाल्नुहोस् आफूले आफूलाई।
खोइ रबिता, चिन्ता नलिएर के गर्नु, आफूले आफूलाई सम्हाल्नै गाह्रो भइसक्यो।
सम्हाल्नुहोस् आफूले आफूलाई, बिर्सनुहोस् विगतको कुराहरूलाई। सायद फर्केर आउँदैन होला बाबु।
के कुरा गरेको रबिता तैँले यस्तो? मेरो बाबु मेरो साथमा एक दिन अवश्य आउँछ र म मेरो छोरालाई जति समय कुर्न परे पनि कुर्न सक्छु।
यतिका दिनसम्म नफर्केको बाबु फर्केला र?
फर्किन्छ, म मेरो बाबुलाई जुनसुकै हालतमा पनि फर्काएर ल्याउँछु।
कति समयसम्म कुर्नुहुन्छ काकी? कुर्दा कुर्दै यत्रो समय भइसक्यो, मेरो त आशै मरिसक्यो।
तर मेरो सास रहन्जेलसम्म आस मर्दैन रबिता।
काकी भयो, छाडिदिनुहोस् यो कुरा, हिँड्नुहोस् घर।
के हो दाइ, यो गाउँमा त म हजुरलाई पहिलोचोटि देख्दैछु त। को हो तपाईँ?
ठिक भन्यो भाइ, म यो गाउँमा नयाँ हो, बिस्तारै चिन्छौ तिमीले।
कस्तो बिस्तारै दाइ, अहिले भन्नु न, के कति कामले आउनुभयो यो गाउँमा?
हरेक कुराको समय हुन्छ भाइ, समय आएपछि आफै थाहा पाउँछौ।
कस्तो समय हो र दाइ?
यो कुरा छोडा भाइ, तिमीले मलाई एउटा सहयोग गर्नुपर्छ।
चिन्दै नचिनेको मान्छेलाई कस्तो सहयोग गर्नु पर्यो मैले फेरि?
तिमीले पो चिन्दैन त भाइ, तर मलाई यो सारा संसारले चिन्छ।
भन्नु न दाइ, के कुरा हो त्यस्तो, किन ठुलो कुरा गरिरहनु भएको छ मसँग?
भाइ कुरा ठुलो होइन, हाइटमा त मभन्दा तिमी नै ठुलो रहेछ।
ए दाइ, केही काम छ भने भन्नु, धेरै ल्याङ नगर्नु न, म जान्छु।
बस न भाइ बस, किन हतार गर्छौ?
के कुरा हो छिटो भन्नु।
भाइ तिमीले आज मलाई एउटा हेल्प गर्नुपर्छ, गर्छौ नि?
गर्न त गर्छु हेल्प, तर त्यो कुरा के हो भन्नु पहिला।
भाइ यो गाउँमा पहिला एउटा बाबु भन्ने मान्छे बस्थ्यो, अनि त्यो बाबुको घर चाहिँ कहाँ हो?
तपाईँलाई चाहिँ किन चाहियो नि? अहिले त्यो बाबु भन्ने मान्छे यो गाउँमा छैन।
त्यो कुरा त मलाई पनि थाहा छ भाइ, र बाबु कहाँ छ त्यो पनि थाहा छ। त्यसैले त बाबुको घर पत्ता लगाउन यहाँसम्म आएको छु।
तर म तपाईँलाई बाबु घर देखाउन सक्दिनँ।
तिमी जस्तो मान्छेको मलाई जरुरत छैन। यहाँसम्म त एक्लै आएको छु भने बाबुको घर अवश्य पत्ता लगाउनु भाइ। अरू जे भए पनि तिम्रो टुप्पी चाहिँ हो के?
रन्जु कता हिँडेकी?
म काकीको घरमा जान लागेँ कि, काकी पनि घरमा एक्लै हुनुहुन्छ?
अँ साँच्ची, बाबु हराएको नि यत्रो दिन भइसक्यो, बाबुको केही पत्ता लागेको छैन।
खै केही पत्ता लागेको छैन, यहाँ काकीलाई सम्हाल्नै गाह्रो भइसक्यो।
त्यही त, यत्रो समयसम्म कहाँ गयो होला त बाबु?
हो नि, मलाई त आशै मरिसक्यो, यत्रो समय बाबु कता गयो होला?
त्यो रोजिनाले ठुलो गल्ती गरी, मैले सोचेको पनि थिइनँ त्यस्तो गर्छ भनेर।
हो नि, हाम्रो गाउँमा रोजिना किन आएको रहेछ भनेको त बाबुलाई लिन आएकी पो रहेछ। कहाँ लग्यो होला बाबुलाई?
त्यही त, काकीले सबै कुरा थाहा हुँदा हुँदै पनि हामीलाई केही पनि भन्नु भएन।
यदि मलाई पहिले यो सबै कुरा थाहा भएको भए म जसरी पनि बाबुलाई रोक्थेँ।
हो नि, अब त यत्रो समय बितिसक्यो, बाबु कहाँ छ कस्तो छ कसैलाई पनि थाहा छैन।
ल ल, म नि जान्छु, उता काकीले चिन्ता गरेर बसिरहनु भएको होला, छिटो जानुपर्छ।
ल ल हुन्छ।
ओइ यता आऊ,
दाइ को हो तपाईँ? मलाई किन बोलाउनु भएको?
किन हतार गर्छौ? बस न, अनि परिचय गरौँ। के हेरी बसेको कान्छी, बस न बस।
ल भन्नु दाइ, किन?
अनि तिमीले भात खायौ त?
खाए।
किन खाएको?
ए के कुरा गर्नुभएको, म त गएँ।
बस न कान्छी बस, मलाई यो गाउँमा तिमी जस्तै राम्रीको आवश्यकता छ।
ए को हो तपाईँ? मलाई यस्तो गरेको मन पर्दैन।
नरिसाउ न कान्छी, मलाई पनि मन पर्दैन, तर मलाई बाबुको घरसम्म पुऱ्याइदियो।
बाबुको घर किन चाहियो? बाबुको घर? बाबु त यो गाउँमा छैन।
यो विषयमा तिमीलाई भन्दा ज्यादा मलाई थाहा छ र बाबु पनि मेरो कब्जामा छ। अहिले मलाई बाबुको घर जसरी नै पत्ता लगाउनु।
ए सक्दिनँ म यो काम गर्न।
यदि मैले भनेको मानेनौ भने तिम्रो पनि बाबुको जस्तै हालत होला।
बाबुको आमा, तिमी भाँडा माझ्न लागेको?
हजुर अँ, बस्दै गर्नु न उता।
बस्नु भन्दा नि तिमीसँग म एउटा कुरा गर्न आएको।
के कुरा हो र हजुर त्यस्तो?
अनि बाबुको केही पत्ता लाग्यो त?
छैन केही पनि पत्ता लागेको।
बाबु हराएको यत्रो दिन भइसक्यो, अलिक चासो दिनु पर्यो नि।
बाबु कहाँ छ, के छ, कस्तो छ? मलाई त बाबु जिउँदो छ कि छैन डर पो लागिरहेछ। हराएको यत्रो समय भइसक्यो।
खोइ हजुर, मैले पनि सक्दो कोसिस गरेको, तर आजसम्म मैले बाबुलाई घर फर्काउन सकेको छैन।
अनि बाबुलाई लिएर जाने त्यो केटी को हो नि? चिनेको छ तिमीले? पहिला त हाम्रै गाउँको फुचीहरूसँग हिँड्ती रे।
खोइ हजुर, के भन्नु र?
भन न, तिमीले पनि मलाई केही कुरा लुकाएको जस्तो छ। सत्य कुरा के हो? आखिर मलाई पनि त्यो बाबुको माया लाग्छ। मेरै काखा पोल्टा खेलेर हुर्किएको हो त्यो केटो।
खोइ अब मैले के जवाब दिनु होला? भनौँ भने बोल्नै सक्दिनँ, नभनौँ भने यो समाजमा बस्नै गाह्रो भइसक्यो।
के भयो? तिमी त एकहोरो भइरहेछौ। कि छोराको याद आयो क्या?
हो हजुर, म मेरो छोरा बिना कसरी दिन कटाइरहेको छु त्यो मलाई नै थाहा छैन।
के गर्छौ त? त्यति ठुलो छोरो बेपत्ता भएको छ। आजसम्म 2-4 दिन तिमीहरूको आमा छोरा छुटेर कतै बसेको मलाई त थाहा छैन। होइन, कसरी दिन बितिरहेछ तिमीहरूको आमा छोराको? बिचरा त्यो बाबु पनि एक दिन आमा बिना बस्नै सक्दैन थियो। 2-4 दिन 2-4 महिना होइन, यतिका समय भइसक्यो।
खोइ हजुर, मरेतुल्य भएर बाँचेकी छु।
नमस्कार है हजुर,
मैले त हजुरलाई चिनिनँ नि।
म तपाईँको नजिकको मान्छे। अब चिन्न पनि छोड्नुभयो क्या हो?
नजिकको मान्छे भन्नुहुन्छ, आजसम्म मैले तपाईँलाई यो गाउँमा देखेकै थिइनँ। तपाईँ को हो?
यो गाउँमा त म भर्खर भर्खरै आएको, अनि बाबुको घर यही होइन?
बाबु? तपाईँ को हो पहिला त्यो मलाई भन्नु।
किन हतार गर्नुहुन्छ हजुर? अनि बाबु चाहिँ कहाँ छ हिजो आज?
मैले तपाईँलाई राम्रो मुखले भनिसकेँ, बाबुको बारेमा केही नसोध्नु। अनि तपाईँ को हो? यो घरबाट खुरुक्क जानु।
ए चिन्कुल, बाबु मेरो कब्जामा छ।
के रे, मेरो बाबु तपाईँसँग छ रे? अनि मलाई भेटाइदिनु न।
किन आत्तिनुहुन्छ? अनि मलाई चिन्नुभयो त?
मैले तपाईँलाई त चिनिनँ, तर मलाई एकचोटि बाबु भएको ठाउँमा पुर्याइदिनु।
बाबु बाबु बाबु, कति बाबु बाबु। अनि बाबु बिना यति तडपिने मान्छेले यत्रो समय चाहिँ बाबु बिना कसरी बिताउने?
बिन्ती छ हजुर, हजुरले जे भन्नुहुन्छ त्यही मान्छु, तर मेरो छोरासँग भेटाइदिनु। वर्षौँ भइसक्यो मेरो छोरासँग नभेटेको, कस्तो भयो होला त्यो?
भेटाउन त म भेटाउँछु, तर मैले जे भन्छु त्यो सबै मान्नुपर्छ।
हुन्छ, म तपाईँले जे भन्नुहुन्छ त्यही मान्छु, तर आजै जाउँ न है मेरो छोरालाई भेट्न।
खासमा म तपाईँलाई नै खोज्दै हिँडेको, अनि बाबुले पनि तपाईँसँग भेट्ने इच्छा गरेको छ। ल अहिले चाहिँ म लागेँ, चिन्ता नगरी बस्नु होला बाबुको आमाजी।
बिचरा मेरो बाबुको कस्तो हालत भइरह होला। अब म यसरी हार खाएर बस्दिनँ, मेरो बाबुलाई म जसरी भए पनि भेट्छु।
छोरी, त्यो भित्र राखेको लुगा खोइ, म त देख्दिनँ त।
बा, मैले त्यो लुगा त बाबुलाई लगेर दिएको।
के अरे, तैँले मेरो लुगा त्यसलाई लगेर दिन भ्याइसकेछ है?
अँ बा, बाबुले लगाउने लुगै रहेनछ, त्यसैले लगिदिएको।
अँ, को कसको लुगा छैन, त सबै मेरो घरको लुगा लगाएर बाँड्दै गर। तँलाई त्यसको त्यति माया लाग्न थाल्यो है?
त्यस्तो होइन क्या बा, तपाईँको त्यति धेरै कपडा छ, एक जोर कपडा लगेर बाबुलाई दिँदैमा के हुन्छ त?
अझै धेरै जाने हुन्छस् त, चुप लाग, जा भित्र गर, मलाई एक कप चिया मिठो बना।
यो गाउँमा मेरो काम सफल हुँदैन क्या हो?
अब यहाँबाट गएर त्यो बाबुलाई भेट्नु पर्यो। त्यो बाबुले बटाइरे कुरो गर्यो भने त्यो बाबुलाई तिम्रो किन ठेउ पार्नु पर्यो? कुरो बुझ्यौ छोरी? ल भन, तिम्रो विचार के छ? त्यो बाबु त साह्रै बटाइरहेछ, त्यसलाई के गरेर मैले ठेउ पार्नु पर्यो? जे भने नि मान्दैन त। अति गर्नु अत्याचार नगर्नु भन्छन् होइन। यो बिचबाट लम्पचार परे सुत्ने यो को हो यो?
हेलो काका, नमस्कार।
नमस्कार नमस्कार।
अनि यो पुतलीलाई लिएर कहाँ हिँड्नु भयो हो?
ओ हेलो मिस्टर, कसलाई पुतली भनेको?
नरिसाउ न कान्छी, तिमीलाई नै भनेको।
ओ भाइ, को हो तिमी? मेरो गाउँमा आएर मेरै चेलीलाई जिस्काउने?
जिस्काएको होइन काका, यो पुतली मलाई साह्रै मनपर्छ।
होइन, के कुरा हुँदैछ यो बाटोको बिचमा? अनि यो मान्छेलाई त मैले अस्ति ऊ पर भेटेको थिएँ, अझैसम्म यही गाउँमा छ यो मान्छे?
हो र विशाल, को हो यो मान्छे? यसलाई त म भर्खर पहिलोपल्ट देख्दैछु।
अस्ति मसँग नि भेट भएको थियो, खुब जिस्काउँछ मलाई जहिले पनि।
हो, अस्ति मसँग नि यो मान्छे खुब न्यु खोजिरहेको थियो। साँच्चीकै हानिदिनु पर्छ क्या हो यो मान्छेलाई?
भाइ, मलाई कुट्ने क्षमता छ तिमीहरूसँग? म को चिनेको छौ?
विशाल, यो खुबै ठुल्ठुलो कुरा गर्छ, म बुढो, यसलाई किन हात हाल्नु? यसलाई राम्रोसँग चिनाइदियो त।
जाऊ काका,
बढी ठुलो कुरा गर्दछ यहाँ।
ए, तपाईँले त मेरो बाबुसँग भेटाइदिन्छु भन्नुभएको थियो, कहिले भेटाइदिनुहुन्छ नि?
भेटाइन्छु, त्यही बाबुसँग भेटाउनको लागि त यहाँसम्म आएको। अनि एउटा खुसीको कुरा,
कस्तो खुसीको कुरा हो त्यो?
बाबु यही गाउँमा छ,
के रे, बाबु यही गाउँमा छ रे? खोइ कहाँ छ? भेटाइदिनुहोस् न, जाउँ हिँड्नुहोस्।
भेटाउँछु। भेटाएपछि मेरो लागि पनि त केही सोचेको होला।
भन्नुहोस् न, के गर्नु पर्यो मैले तपाईँको लागि? तर मेरो बाबुलाई जसरी पनि भेटाइदिनुहोस्।
ठिक छ, एउटा शर्त छ, त्यो शर्त मेरो होइन, अरू कसैको, मान्नुपर्छ।
हुन्छ, भन्नुहोस् न, के हो त्यो शर्त?
शर्त के हो भने नि,